हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल, एकदमै क्रिस्पी स्विट कर्नको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो हुन्छ र खानालाई एकदमै मिठो हुन्छ। अब भने म सुरु गर्न जाँदैछु एकदमै स्पेसल स्विट कर्नको रेसिपी, हरियो मकैको रेसिपी। त्यसको लागि मैले एक कचौरा मकैलाई छोडाएर लिइसकेकी छु, यानि कि स्विट कर्नलाई। यसलाई चाहिँ मैले फर्स्ट स्टेप भनेको चाहिँ बोइल गर्नुपर्छ र मैले एउटा भाँडोमा पानीलाई राखेँ, एक गिलास र आधा गिलास, र यसलाई बोइल हुन दिन्छु। र बोइल भइसकेपछि त्यसमा मैले एक चम्चा नुनलाई राखेँ। अब भने मैले रेडी गरेको स्विट कर्नलाई पनि राखेर यसरी चलाउँछु र चलाइसकेपछि मैले छोपेर 4-5 मिनटको लागि पनि बोइल हुन दिन्छु। 5 मिनट पनि भइसकेको छ। हाम्रो स्विट कर्न पनि एकदमै बोइल भइसकेको छ, लगभग पाक्न लागिसकेको छ। यत्तिको भइसकेपछि अब भने यसलाई मैले यसको पानीलाई तराएर निकाल्नुपर्छ। त्यसको लागि मैले ग्यासको हिटलाई अफ गरेँ। अफ गरिसकेपछि मैले चाहिँ यसको पानी तार्नलाई एउटा जालीदार भाँडोमा खन्याउँछु र जालीवाला भाँडोमा खन्याएँ र खन्याइसकेपछि यसलाई चाहिँ अलिअलि सेलाउन पनि छोड्नुपर्छ र अलिअलि सेलाइसकेपछि एउटा प्लेटमा राख्ने। प्लेटमा राखिसकेपछि मैले चाहिँ एक चम्चा कर्नफ्लोर र एक चम्चा मैदालाई लिएकी छु र दुवैलाई मैले स्विट कर्नमा राखेर मिक्स गर्छु। राखिसकेपछि यसमा मैले राख्दैछु बेसार, स्वाद अनुसार नुन र चिल्ली फ्लेक्स। अब भने यसलाई मैले राम्रोसँग मजाले मिक्स गर्छु, यो कर्नफ्लोर र मैदाको कोटिङ आउने गरेर। र राम्रोसँग मिक्स भएन भने थोरै एक चम्चा पानी पनि राख्न सक्नुहुन्छ र मैले एक चम्चा पानीलाई राखेँ र यसलाई मैले राम्रोसँग मिक्स गरेँ। हेर्नुहोस् त, एकदम राम्ररी कोटिङ आइसकेको छ। यत्तिकै मिक्स गरिसकेपछि मैले अब चाहिँ ग्यासको हिटमा यसलाई चाहिँ डिप फ्राई नै गर्छु। त्यसको लागि मैले करेलाई बसालेर तेल तात्नको लागि छोडिसकेकी छु। यसरी राम्रोसँग कोटिङ आइसकेपछि तेलको हिट एकदम हाई बनाएर हामीले स्विट कर्नलाई फ्राई गर्नुपर्छ। मैले चाहिँ दुईटा सिफ्ट गरेर यसलाई फ्राई गर्छु, एकैपल्टमा चाहिँ मिल्दैन। यसरी राम्रोसँग चलाएर एकदमै क्रिस्पी हुन्जेलसम्म फ्राई गर्छु। हाम्रो यो स्विट कर्न फ्राई पनि भइसकेको छ, हेर्नुहोस् त। अब भने मैले यसलाई चाहिँ यसको तेल तारेर एउटा प्लेटमा निकालेँ। मैले यसरी सबै स्विट कर्नलाई नै निकालेँ र निकालिसकेपछि अब भने मैले एउटा प्लेटमा खन्याउँछु। एकदमै क्रिस्पी भइसकेको छ हाम्रो यो स्विट कर्न। हेर्नुहोस् त, यसरी आवाज पनि आइसकेको छ। अब भने यसमा मैले थोरै बिरे नुन स्वाद अनुसार, अघि पनि नुन राखेको त्यही भएर एकदम थोरै राखेँ, र हरियो खुर्सानीलाई पनि मसिनो गरेर काटेर लिएकी छु र हरियो धनियाँले पनि गार्निसिङ गर्छु। हजुरहरूलाई प्याज पनि मनपर्छ भने काटेर राख्न सक्नुहुन्छ, मैले भने राखेकी छैन। अब भने यसलाई राम्रोसँग मजाले मिक्स गर्छु।
यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हवस् त, बाई, सी you next भिडियोमा, बाई।